मितज्यू हेरेपछि नवीन सुब्बाको प्रतिक्रिया, नेपाली फिल्म यस्तो बनेकै थिएन। दर्शकवृन्द, निर्देशक नवीन सुब्बाले प्रदर्शनरत फिल्म मितज्यूले विभिन्न लेयरमा समाजका भिन्न भिन्न पक्षलाई उजागर गरेको बताएका छन्। राजनीतिक, सामाजिक, आर्थिक तथा पारिवारिक पक्षलाई एकसाथ मितज्यूले देखाएको उनको भनाइ छ। मितज्यूले गरेको राजनीतिक प्रेडिक्ट अहिलेको नेपाली राजनीतिसँग मेल खाएको उनको तर्क छ। पुराना पार्टी समाप्त भएको र नयाँ सोच आएको कुरा फिल्मले लाक्षणिक रूपमा देखाएको छ। नेपाली फिल्मले पहिलो पटक यसरी बोलेको आफूलाई महसुस भएको उनले बताए। पोलिटिकल इभेन्टलाई स्टोरीमा ढालेर चरित्र मार्फत सिम्बोलिक रूपमा राम्रोसँग उतार्ने काम भएको उनको भनाइ छ। नयाँ कलाकार भए पनि तेरियाले राम्रो काम गरेको भन्दै नवीनले प्रशंसा गरेका छन्। उनको डेब्यू फिल्म जस्तो नलाग्ने उनको भनाइ छ। सौगात मल्ल र दयाङ राई सँगसँगै खारिएको काम देखाएको र यो फिल्म मितज्यूको अर्को उपलब्धि भएको उनले बताएका छन्। आवरण र इमोसनमा दयाङ र सौगातले पनि गजबको काम गरेको नवीनको भनाइ छ। यो फिल्मले धेरै च्यालेन्ज गरेको छ। हामीमा परिवारको जे कन्सेप्ट छ त्यसलाई नै प्रश्न गरेको छ। यो लोकल स्टोरी उठाएर धेरै कुरा गरेको छ। भर्खरै खुलेको बाटो र जीपको कुरा छ। उनले भनेका छन्, रोल्पा र रुकुमबाट अलि अगाडि बढेर समग्र नेपाल समाजको थट प्रोसेसमाथि नै प्रश्न गर्दछ। यो मलाई गजब लागेको छ। यस्ता फिल्म बन्नुपर्ने र धेरैले माया गर्नुपर्नेमा नवीन सुब्बाको जोड रहेको छ। यस्ता सिनेमालाई माया गर्दा अझै धेरै यस्ता फिल्म बन्ने र यसले समाज निर्माणलाई नै सहयोग गर्ने उनको थप तर्क रहेको छ। शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्ममा दयाङ राई, सौगात मल्ल र तेरिया मुख्य भूमिकामा छन्। यो फिल्ममा उनीहरूसँगै खड्गबहादुर पुन मगर, शिशिर बाङदेल, पुष्कर गुरुङ, राज थापा, सुवर्ण थापा, अनु थापा, स्मिता लामिछाने लगायतको अभिनय रहेको छ। जीएम मुभिज प्रोडक्सनको ब्यानरमा निर्माण भएको यस फिल्म मितज्यूका लगानीकर्ता जनक घरती मगर हुन्। यो फिल्मलाई अनिल बुढा मगरले निर्देशन गरेका छन्। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हौस् त नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।